हेलो एन्ड नमस्ते, फेरि पनि तपाईहरुलाई स्वागत छ अर्को एउटा भिडियोमा। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद छ। यो भिडियोमा हामी तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईहरुले पुरानो भिडियोलाई धेरै माया गरिदिनु भएको निम्ति धेरै धेरै धन्यवाद छ। पुरानो भिडियोमा हामीले तपाईहरुलाई पार्ट 1, पार्ट 2 र पार्ट 3, पार्ट 4 देखायौँ। यी भिडियोहरू देखाउँदै गर्दा हामीले तपाईहरुलाई चन्द्रम सुरुङ मार्गको बारेमा देखायौँ। त्यसपछि हामीले तपाईहरुलाई यता लेनडाँडा सुरुङ मार्गको बारेमा देखायौँ। अनि साथसाथै तपाईहरुलाई हामीले हाम्रो चन्द्रम सुरुङ मार्ग, लेनडाँडा सुरुङ मार्ग अनि प्याकेज नम्बर 7 को बारेमा पनि हामीले तपाईलाई देखायौँ। यो भिडियोहरू पुरै तपाईले मन पराइदिनु भएको निम्ति एकदमै धेरै धेरै धन्यवाद छ। अनि यी भिडियोहरूलाई देखाउँदै गर्दा तपाईहरुले भिडियोमा केही प्रश्नहरू पनि सोध्नु भएको थियो। कतिपय प्रश्नको उत्तरहरू सम्भवतः हामीले दिनलाई यस भिडियोमा अलिकति असमर्थ रहनेछौँ। तर हामी तपाईहरुलाई बाचा गर्छौँ कि समय सँगसँगै भविष्यमा हामी तपाईहरुका सम्पूर्ण प्रश्नहरूको उत्तर साथसाथै त्यो ठाउँमा तपाईले सोध्नु भएको ठाउँमा नि गएर हामी देखाउने कोसिस गर्नेछौँ। आज हामी तपाईहरुलाई यहाँनिर त्यो ठाउँको बारेमा देखाउन चाहन्छौँ जुन चाहिँ प्याकेज नम्बर 6 को रहेको छ। अनि यो हाइवे कसले बनाउँदैछ, के गर्दैछ भन्ने कुरा पूर्ण जानकारी हामी दिने तपाईलाई कोसिस गर्नेछौँ। आशा छ यो भिडियोलाई तपाईले मन पराइदिनुहुनेछ। आउनुहोस्, तपाईहरु सबैजनालाई यो भिडियोमा स्वागत गर्दै म पाउल फेरि पनि तपाईलाई प्याकेज नम्बर 6 तिर लिएर जान चाहन्छु। सबैजनालाई स्वागत छ। यो package number 6 China first highway engineering कम्पनीद्वारा बनाउँदै गरेको चाहिँ हामी तपाईलाई जानकारी गराउन चाहन्छौँ। चाइना फर्स्ट हाइवे इन्जिनियरिङको यो अर्को एउटा काम रहेको छ। तपाईहरुलाई ठ्याक्कै देखाउँदै गर्दाखेरि हामी अहिले प्याकेज नम्बर 6 को यो डाँडामा आएका छौँ। विगतका केही भिडियोहरू तपाईले हेर्नुभयो भने यो डाँडा काट्दै गरेको हामीले तपाईलाई देखाएका छौँ भने अहिले यो डाँडालाई काटेर अनि त्यो पहिरो नजाओस् भनेर स्टेबल वाल लगाएको चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ। हामी अलिकति पर्तेर गएर नि रोकेर देखाउने तपाईलाई कोसिस गर्नेछौँ। अनि यो जुन ठाउँमा हामी अहिले छौँ यो ठाउँ चाहिँ जुन बुदुनेको छेउछाउतिर रहेको छ। हामी बुदुनेतिर पुग्दैछौँ। अनि बुदुनेको एरिया चाहिँ प्याकेज नम्बर 6 भित्र रहेको कारणले हामीले आजको भिडियोमा चाहिँ बुदुनेलाई समावेश गरेका छौँ। अनि यहाँ जुन बनेको छ यतापट्टि देब्रे साइडमा देख्न सक्नुहुन्छ, यो डाँडा काटेर यसलाई सम्म पारेर यहाँ माथिपट्टि स्टेबल वाल लगाउने काम र त्यहाँ अब घाँसहरू रोप्ने काम पनि सुरु हुन गइरहेको छ भने यतापट्टि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै द्रुत गतिमा कामहरू यहाँ भइरहेको चाहिँ हामी तपाईँलाई देखाउन चाहन्छौँ। अनि माथिपट्टि तपाईँले देखिरहनु भएको छ दाहिने साइडमा यहाँ चाहिँ तपाईँको स्टेबल वाल लगाउने काम एकदमै द्रुत गतिमा भइरहेको छ। अब यो द्रुत गतिमा यो स्टेबल वाल लगाइसकेपछि फेरि यो बाटोहरू सम्हाउने अनि यहाँ रहेको जति पनि पुलहरू छ तपाईलाई जानकारी रहोस्, यो CP6 ले अर्थात् यो चाइना फर्स्ट हाइवे इन्जिनियरिङ कम्पनीले 18वटा पुलहरू बनाउँदैछ। साना ठुला गरेर 18वटा पुलहरू चाहिँ यहाँ बनाउँदै गरेको चाहिँ हामी तपाईलाई जानकारी दिन आएका छौँ। यहाँ अर्को एउटा पुल रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। यहाँ पनि यो पुल तपाईको यो चाइना फर्स्ट हाइवे इन्जिनियरिङले बनाउँदै गरेको भनेर हामी तपाईलाई जानकारी दिन आएका छौँ। आज हामी सकेको कतिवटा पुलहरूमा हामी पुग्नेछौँ, त्यो ठाउँमा पुगेर हामी तपाईलाई देखाउने कोसिस गर्नेछौँ र नपुगेको र देखाउन नसकेका पुलहरू फेरि हामी अर्को भागमा तपाईलाई देखाउने बाचाका साथ आजको यो भिडियोमा चाहिँ हामी यो हाइवेको बारेमा हामी पूर्ण रूपमा CP6 को जानकारी दिँदै जानेछौँ। अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ माथिपट्टि तपाईले देखिरहनु भएको छ यो पुरै स्टेबल वाल लगाइएको छ। अहिले पहिला हामी आउँदाखेरि यहाँनिर यो चाहिँ माथिबाट भर्खर काट्न सुरु गरिएको थियो भने अहिले चाहिँ यसलाई काटिसकेर यो माथिपट्टि यसलाई चाहिँ स्टेबल वाल लगाउने कामहरू चाहिँ लगभग लगभग यहाँ तपाईले देख्न सक्नुहुन्छ। अब यो अन्तिम अन्तिम अवस्थामा आइपुगेको चाहिँ तपाईले देख्न सक्नुहुन्छ। यतापट्टि यो डोजरै डोजर राखेर चाहिँ यहाँ पूर्ण रूपमा कामहरू भइरहेको छ। यो स्टेबल वाल किन लगाइन्छ त भन्ने क्वेसनको उत्तर चाहिँ यो स्टेबल वाल लगाउनुको मतलब चाहिँ विभिन्न ठाउँमा तपाईले अहिले देखिरहनु भएको छ पहिरो झरेर विभिन्न टाइममा बर्खाको टाइममा चाहिँ धेरै दुःख पाएको मान्छेहरूले हामीले देखेका छौँ। त्यही पहिरो झरेर दुःख नपाओस् भन्नको लागि चाहिँ त्यो डाँडाहरूलाई काटेर त्यहाँको स्टेबल वाल लगाएर अनि बल्ल यहाँ चाहिँ बाटो बनाउने तयारी गरिन्छ। यताबाट हामी तलतिर झर्दै गर्दाखेरि यो पहिलो नम्बरको ब्रिज हामी तपाईँलाई देखाउन चाहन्छौँ। यो ब्रिज नम्बर 1 हो। यो CP6 अन्तर्गत बन्दै गरेको ब्रिज नम्बर 1।
यसले हामीलाई 5वटा भिडियो बना भने हो कि बुझ्नु साथी।
यसमा पाइलहरू रहनेछन्। यहाँ तल तपाईँले कामहरू सुरु भएको देख्न सक्नुहुन्छ। पहिला यो भेरहरू काटिसकेपछि बल्ल यहाँनिर चाहिँ कामहरू सुरु गर्ने भनेर चाहिँ यसलाई रोकेर राखिएको जहाँसम्म हामीले जानकारी पाएका छौँ। अब यहाँबाट हामी गएर विभिन्न प्रकारका पुलहरू जुन बन्दै गरेको त्यो पुलहरूलाई हामी देखाउने कोसिस गर्नेछौँ।
यहाँ चाहिँ अब अलिकति रहेको छ। त्यहाँनिर पाइलिङहरूको कुरा पनि आएको थियो भने तपाईँले हेर्न सक्नुहुन्छ।
अनि कतिपय ठाउँमा तपाईँले भिडियो खिच्नलाई निषेध एरिया छ भने हामी त्यसलाई नखिचिकन अगाडि बढ्ने कोसिस पनि गर्नेछौँ।
हामी अलिकति छिटो छिटो गर्नेछौँ, समय हामीसँग अलिकति अभाव रहेको छ।
अब यहाँनिर हामी जाँदै गर्दाखेरि चाहिँ यहाँ अगाडि बाटो बन्दैछ, त्यहाँको बारेमा चाहिँ सम्भवतः हामी नदेखाइकन तपाईँलाई अगाडि बढ्ने गर्नेछौँ। सम्पूर्ण बाटो जुन हामी अहिले हिँड्दैछौँ यो चाहिँ पुरै के हो भन्दाखेरि डाइभर्जन हो। डाइभर्जनमा चाहिँ हामी एकदमै कमै मात्र देखाउने कोसिस गर्नेछौँ।
हामी अहिले CP6 अन्तर्गत यतापट्टि जुन राखिएको ठाउँ छ, बोर्डहरू राखिएको ठाउँ छ, हामी त्यो ठाउँमा पुग्ने कोसिस गर्दैछौँ। त्यहाँ पुगेपछि हामी तपाईँलाई त्यो बोर्डहरू पनि देखाउनेछौँ, यहाँको पूर्ण रूपमा जानकारी दिने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी यहाँबाट देखाइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यहाँ ठ्याक्क आइपुगेका छौँ। यहाँ चाहिँ यो डोजरहरूले यहाँ पुलको लागि भनेर खन्ने ठाउँहरू हामीले त्यहाँनिर देखाएका छौँ भने यतापट्टि पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर यसरी चाहिँ यो पुलको लागि भनेर यहाँ खन्ने कामहरू लगभग लगभग यता डोजरले गरिसकेको छ भने हामी तपाईँलाई त्यहाँ ल्याएर पुलको अगाडि पनि देखाउनेछौँ। त्यो जुन बोर्ड राखेको छ यहाँनिर, यहाँबाट हामी माथि चाहिँ जाँदैनौँ, त्यहाँ जान मिल्दैन पनि। तपाईँले किन भनेर नसोध्नु होला, त्यो आर्मी क्याम्पहरू छ त्यहाँनिर, हामीले त्यहाँ गएर खिच्नु पनि मिल्दैन भने यहाँ देख्न सक्नुहुन्छ कन्ट्र्याक्टरको आइडी नम्बर, कन्ट्र्याक्टर नम्बर, कहिलेदेखि कहिलेसम्म भएको डेट, अनि साथसाथै तपाईँलाई जानकारी रहोस् यो चाइना फर्स्ट हाइवे इन्जिनियरिङ कम्पनीले बनाउँदैछ भनेर पनि यहाँ देखाइएको छ। अनि यही कुरा चाहिँ हामी तपाईँलाई देखाउन आइरहेका छौँ। यहाँबाट ठ्याक्क पारिपट्टि हेर्नुहुन्छ भने चाहिँ यहाँ एउटा ठुलो पुल बन्दैछ। अहिले हामी ठ्याक्कै बुधुनी एरियामा छौँ, देख्न सक्नुहुन्छ यहाँ ठुलो एउटा पुल पनि बन्दैछ। त्यो पुलको आधारमा तपाईँलाई हामी जानकारी गरौँ, त्यो पुल चाहिँ उतापट्टि बनेकै जत्रो लगभग लगभग ठुलो पुल चाहिँ यहाँ बन्दैछ। अनि प्याकेज नम्बर, केही प्याकेज नम्बरहरूमा चाहिँ आइकोनिक ब्रिज पनि बन्दैछ है भनेर हामीले जानकारी पाएका छौँ। हामी तपाईँलाई त्यो पनि देखाउने कोसिस गर्दैछौँ भने हामी यहाँबाट अगाडि बढेर जानेछौँ। यहाँबाट हामी तपाईँलाई पुल नम्बर दुई पुल नम्बर 2 चाहिँ यहाँ बन्दैछ। यो चाहिँ ठुलो पुल बन्नेछ भने अब पुल नम्बर 3, 4 हुँदै हामी तपाईँलाई अगाडि पनि देखाउँदै जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ घाँसे मैदानतिर प्रवेश गरिसकेका छौँ भने यहाँ चाहिँ हामीभन्दा अग्लो अग्लो घाँसहरू चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। तराईको एरियामा हामी लगभग प्रवेश गर्दै गर्दा घाँसे मैदानहरू हामीले नभेट्ने त कुरै भएन। अनि यो छेउछेउमा तपाईँले देखिरहनु भएको छ यहाँ चाहिँ पानीका दहहरू छन्, यसलाई पुर्नु पर्नेछ, यसलाई सम्याउनु पर्नेछ होइन। यहाँबाट चाहिँ पानीहरू निकालेर फाल्ने कामहरू यहाँ तपाईँले गरिरहेको देख्नुभएको छ। पानी नफालिकन यहाँ कति गहिरो छ भनेर पनि देखिँदैन। अनि यहाँ हिलो बाटोमा हामी यहाँनिर बिस्तारै बिस्तारै अगाडि जाने कोसिसहरू गरिरहेका छौँ भने बाइक अड्किएको छ, तैपनि हामी अगाडि जाने कोसिस गर्नेछौँ। देखिरहनु भएको छ अप्ठ्यारो बाटोहरूमा पनि हामी भिडियोको लागि भनेर एकदमै जोरतोरका साथ हामी अगाडि बढ्ने कोसिसहरू गरिरहेका छौँ। अनि यता देख्न सक्नुहुन्छ यहाँ गाडीहरू राखेर एकदमै धेरै कामहरू गरिरहेको छ, हामीले देखिरहेका छौँ। यहाँनिर धेरै मानिसहरू बसेर यहाँनिर चाहिँ कामहरू गरिरहनु भएको छ एकदम द्रुत गतिका साथ। उहाँहरूलाई धन्यवाद छ। अगाडिपट्टि चाहिँ गाईको बाछा लगभग उभिरहेको छ भने हामी यहाँबाट तलतिर जानेछौँ। यहाँ तलतिर गइसकेपछि हामी तपाईँलाई पुल नम्बर 3 देखाउनेछौँ। यो पुल नम्बर 3 लगभग 10 किलोमिटर पेरिफेरल रहेको यो बाटो तपाईँलाई जानकारी रहोस्। 18वटा पुल चाहिँ यो CP6 ले बनाउँदैछ। यो चान्चुने कुरा होइन, 18वटा पुल भनेको 18वटा पुल एउटै कम्पनीलाई दिनु भनेको लगभग धेरै विश्वास गरेर दिनु हो। सो कम्पनीले त्यही अनुरूप पनि कामहरू गरिरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। यहाँनिर तपाईँको यतापट्टि राइट साइडमा पुरै त्यो काम भइरहेको छ। हामी फर्केर आउँदा पनि त्यहाँको बारेमा देखाउने कोसिसहरू गर्नेछौँ भने यता देख्न सक्नुहुन्छ यो हामी हिँडिरहेको बाटो डाइभर्जन रहेको छ। CP6 अन्तर्गत देख्न सक्नुहुन्छ यो पुल नम्बर 3 रहेको छ। यसमा पिलरहरू राख्ने कामहरू त्यहाँ तपाईँले भइरहेको देखिरहनु भएको छ। अनि यहाँ पनि 4वटा पुलहरू बन्नेछन्। 4वटा भनेको मतलब चाहिँ उतापट्टि दुईटा दुईटा भनौँ न, दुईटा दुईटा पुलहरू बन्नेछन्। त्यसमा 4 लेनको बाटो बन्नेछ भने पुलहरूको लागि ठुलो ठुलो पिलरहरू यहाँ उठाउँदै गरेको तपाईँले देखिरहनु भएको छ। अनि माथि कामहरू पनि भइरहेको छ, यता माटो हाल्ने काम, पुर्ने काम, सम्पूर्ण कामहरू यहाँ भइरहेको छ, द्रुत गतिमा भइरहेको छ। पहिला चाहिँ हामीले यति काम भएको देखेका थिएनौँ दसैँ अगाडि, तर दसैँ पछाडि अहिले तिहार पछाडि लगभग काम चाहिँ द्रुत गतिमा भइरहेको छ। हामीले अहिले महसुस गरेका छौँ, इभन देखेका पनि छौँ। अगाडि गएर हामी तपाईँलाई अझ देखाउने कोसिसहरू गर्नेछौँ के कस्तो हुँदैछ उतापट्टि हामी तपाईँलाई देखाउँदै जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू। यहाँ चाहिँ ठुल्ठुलो पाइलिङको लागि त तपाईँले देख्न सक्नुहुन्छ ठुल्ठुलो रडहरूको पाइलिङको जुन कामहरूको लागि भनेर त्यहाँ छुट्याइएको छ, रडहरू राखिएको छ, त्यो पनि हामीले तपाईँलाई देखाउँदैछौँ भने अर्को एउटा यहाँ चाहिँ तपाईँलाई देखाउँदैछौँ हामीले ठुलो ठुलो ग्रासल्यान्ड है, एकदमै ठुलो घाँसे मैदान। अनि यहाँनिर चाहिँ बोर्डहरू राखिएको छ, यहाँ चाहिँ ठुल्ठुलो सर्पहरू आउँछ भनेर। त्यस कारणले गर्दा मलाई चाहिँ के डर लाग्छ भनेदेखि सर्प भनेपछि डर लाग्छ, त्यस कारणले चाहिँ हामी चाहिँ नदेखिकन नओर्लिकन जाने भन्ने हाम्रो टार्गेट रहेको छ। अनि ठुल्ठुलो यहाँनिर टिप्परहरू, डोजरहरू पनि कन्टिन्युसली हामी हिँडिरहेको देखेका छौँ अहिले आजको दिनमा चाहिँ। त्यो भएर पनि हामीलाई खुसी लागिरहेको छ, यहाँको काम चाहिँ कन्टिन्यू चलिरहेको छ है भनेर। हामी अझ अगाडि गएर तपाईँलाई देखाउने कोसिसहरू गर्दैछौँ। अगाडि बढ्ने हाम्रो जमर्को रहेको छ। अहिले हामी ठ्याक्कै ब्रिज नम्बर 4 मा आइपुगेका छौँ। यो ब्रिज नम्बर 4 तपाईँले अगाडिपट्टि देख्न सक्नुहुन्छ। अब बिस्तारै गएर यहाँ तपाईँले ब्रिज नम्बर 4 चाहिँ यसरी देख्न सक्नुहुन्छ। यहाँ पहिला कामहरू भइरहेको थियो, अनि यो पिलर उठाउने काम, अनि यसमा चाहिँ अब स्पान मात्र हाल्न बाँकी छ है। अनि यो चाहिँ भइरहेको थियो भने अहिले यहाँनिर काम यहाँनिर रोकिएको छ। अरू ठाउँमा बनाउनु पर्ने भएको कारणले गर्दा चाहिँ यहाँनिर ठ्याक्क यो सबै तयारीको अवस्थामा राखेर चाहिँ यहाँ काम रोकिएको छ। अब मात्र यहाँ के गर्न बाँकी छ भन्दाखेरि यहाँ चाहिँ स्पानहरू हालेर यो पुललाई ढलान गर्ने काम मात्र बाँकी रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो ठुलो ठुलो स्क्वायर सेपमा यहाँ चाहिँ पाइलिङहरू गरेर उठाइएको छ भने अस्तिको पालि हामी आउँदा तपाईँलाई यहाँबाट हामी उता गएर भिडियो देखाउन सकेका थिएनौँ, यहाँ चिप्लो थियो। तर आज चाहिँ बाटो नर्मल देख्यौँ हामीले, त्यसकारण हामी अझ उता जानेछौँ, ब्रिज नम्बर 5मा पुग्नेछौँ, ब्रिज नम्बर 6मा पुग्नेछौँ। यसै गरेर हामी विभिन्न ब्रिजहरूको तपाईँलाई जानकारी दिने कोसिसहरू हामी गर्नेछौँ। कहाँसम्म पुग्न सकिन्छ, कहाँसम्म गएर हामी तपाईँलाई देखाउन मिल्छ, त्यो देखाउने हाम्रो जमर्को सहित हामी अगाडि बढ्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ यो बाटो चिप्लो भए तापनि हामी अझ अगाडि जाने कोसिसहरू हामी गरिरहेका छौँ। तपाईँलाई देखाउने कोसिसहरू हामीले लगभग लगभग गरि नै रहेका छौँ। अगाडि गएर पनि हामी तपाईँलाई देखाउनेछौँ कि कस्तो छ भनेर। यो ब्रिज नम्बर 4 रहेको छ। 4को छेउबाट हामी बिस्तारो बिस्तारो जाँदैछौँ, तपाईँले देख्न पनि सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ हामी अगाडि गएर अझ अगाडि त्यहाँबाट पनि म देखाउने कोसिस, त्यहाँनिर रोकेर म तपाईँलाई देखाउने कोसिस गर्नेछु। यसरी देख्न सक्नुहुन्छ यो ब्रिज अग्लो छ, ठुलो छ होइन, तपाईँले देख्न सक्नुहुन्छ। अनि यतापट्टि कामहरू भइरहेको छ अनि विभिन्न चरणमा यहाँ चाहिँ ब्रिजहरू बन्ने कुरा चाहिँ तपाईँलाई हामी देखाउँछौँ। यस्तो देख्न सक्नुहुन्छ त्यहाँ माथि डाँडाहरूलाई काटेर स्ल्याब बनाएर होइन, स्ल्यान्टेड सर्फेस बनाएर माथिबाट घाँस रोप्ने काम पनि सुरु भइसकेको छ। दुवै साइडमा चाहिँ पुरै काटेर लगभग तयारी अवस्थामा छ भने अब हामी अर्को ब्रिज नम्बरमा जानेछौँ। अब अगाडिपट्टि तपाईँ त्यहाँ गाडी रोकेको ठाउँनिर देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ ब्रिज नम्बर 5 रहेको छ। नजिक नजिक छ है ब्रिजहरू यहाँनिर चाहिँ। अहिले यहाँ चाहिँ चाइनिजहरू बसिरहनु भएको छ। यहाँ चाहिँ हामी त्यहाँ रोक्ने छैनौँ। देख्न सक्नुहुन्छ यो ब्रिज नम्बर 5, ब्रिज नम्बर 5मा पनि कन्टिन्युस कामहरू चलिरहेको छ। हामी यहाँ रोक्ने छैनौँ, रोकेर हामी यहाँ बस्ने पनि छैनौँ। अनि अगाडि गएर हामी तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। आज सकेसम्म हामी यहाँ रोक्ने कोसिसहरू गर्नेछौँ, किनकि यहाँ कामहरू भइरहेको छ। कामहरू भएको ठाउँमा हामीले डिस्टर्ब गर्नु पनि हुँदैन। त्यस कारणले गर्दा पनि हामी अझ अगाडि गएर तपाईँलाई आजको दिनमा चाहिँ यहाँ देखाउने कोसिसहरू गरिरहेका छौँ। यो ब्रिज नम्बर 5 लामो छ, ब्रिज नम्बर 5 तपाईँलाई जानकारी रहोस्। अनि ब्रिज नम्बर 6 अग्लो ठुलो छ, हामी तपाईँलाई देखाउँदै जानेछौँ भने ब्रिज नम्बर 5 रहेको छ यो। अझ अगाडि गएर हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। यो ब्रिज नम्बर 5 को यताको अवस्था हामी तपाईँलाई देखाइरहेका छौँ। अब कस्तो लाग्दैछ भिडियो साथीहरू? कुनै कुनै भिडियोहरू हामीले नरोकिकन त्यहाँ नरोक्ने अवस्था पनि रहेको छ, त्यस कारणले गर्दा हामी रोकेका छैनौँ। तपाईँले नै बुझ्नुहुन्छ यो अवस्थालाई किन हो भनेर। अनि यहाँ चाहिँ हामी अब कुदाउँदा कुदाउँदै र गफै गर्दा गर्दै हामी आइपुगेका छौँ ब्रिज नम्बर 6मा। हेर्न सक्नुहुन्छ ब्रिज नम्बर 6 अग्लो ब्रिज रहेको छ। अनि यो चाहिँ तपाईँहरूको यहाँ कामहरू भइरहेको छ, स्ल्याबहरू हाल्ने काम भइरहेको छ। अनि स्पानहरू हाल्नलाई अब रेडी अवस्थामा चाहिँ राखेको छ। हामी तलबाट घुमेर गएर यसको उतापट्टिको भागमा पनि पुग्नेछौँ। यता अगाडि रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यो ब्रिज नम्बर 6। ब्रिज नम्बर 6 मैले अघि नै भनेको थिएँ, यो अग्लो ब्रिज रहेको छ। तलदेखि तपाईँले देख्नुभएको छ जग हालेर यहाँ चाहिँ अग्लो पिल्लरहरू उठाइएको छ, जसलाई हामी पाइलिङ भन्छौँ। यो पाइलिङहरू उठाइएको छ। यता दायाँ बायाँ दुवैतिर देख्न सक्नुहुन्छ। हामी यहाँबाट अब अझ अगाडि बढ्नेछौँ, यहाँ रोक्ने छैनौँ समयको अभावको कारणले पनि र प्लस यहाँनिर अलिकति रोक्न नमिल्ने कारणले पनि हामी अगाडि बढ्नेछौँ। हामी चाहिँ अहिले यो हेटौँडा जाने बाटोतिर आइपुगेका छौँ। यो हेटौँडा जान्छ, यताबाट राइट गयो भने अनि हामी चाहिँ लेफ्ट लाग्नेछौँ। लेफ्टबाट लागिसकेपछि चाहिँ हामी ब्रिज नम्बर 6मा पुग्नेछौँ। हामी त्यहाँ रोकेर थोरै देखाउने कोसिस गर्नेछौँ, किनकि उताबाट हामीलाई एन्टी लाइट परिरहेको थियो भने अब हामी यहाँ रोक्नेछौँ थोरै र यहाँको बारेमा पनि जानकारी लिने कोसिस गर्नेछौँ के कस्तो बन्दैछ। हामी यताबाट सिधै त्यो माथि चढ्दैनौँ, तर हामी यता लेफ्टै भएर फेरि जानेछौँ। अनि तपाईँलाई जानकारी रहोस्, यो जुन CP6ले बनाइरहेको छ, China first highway engineering company रहेको छ। यो 18वटा ब्रिज बनाउँदैछ यसले। 18वटा ब्रिजमध्ये हामी अहिले ब्रिज नम्बर 6 छौँ। अनि त्यसपछि आजको भिडियोमा हामी कति नम्बरसम्म जान सक्छौँ त्योसम्म पुगेर हामी तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। अब यहाँ रोकेर हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। अगाडिपट्टि यो देख्न सक्नुहुन्छ, यो अग्लो अग्लो ब्रिजहरू यहाँ हालेर बनाइएको छ। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो लेफ्ट साइडमा कामहरू भइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ भने यो ब्रिज नम्बर 6मा हामी उपस्थित भएका छौँ। 6 नम्बरको ब्रिजमा के कस्तो काम हुँदैछ, कति हुँदैछ भनेर पनि देखाउने हाम्रो जमर्को रहेको छ। भिडियो कस्तो लाग्दैछ, कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि तपाईँले कमेन्ट गर्नुहोला। यदि तपाईँ यो बिदुने अनि तपाईँ हेटौँडा 18बाट हुनुहुन्छ भने तपाईँले प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। यतापट्टि हामी तपाईँलाई देखाउने कोसिस गर्दैछौँ भने अब हामी जाने बाटो चाहिँ यतापट्टि रहेको छ। हामी यहाँबाट उता पनि गएर तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। यहाँ हामी अहिले रहेका छौँ यो हेटौँडा 18को एरियामा। यहाँबाट अब हामी फेरि बकैया गाउँपालिकातिर छिर्नेछौँ। यदि सम्भव रहेको खण्डमा आज हामी पुरै तपाईँलाई देखाउने पनि कोसिस हामी गर्नेछौँ, अगाडि बढ्नेछौँ। हामी अहिले अगाडि बढ्ने क्रममा हामी तपाईँलाई फेरि यो हेटौँडा 18बाट देखाउँदैछौँ। अनि यतापट्टि तपाईँले लेफ्ट साइडमा तपाईँले देख्न सक्नुहुन्छ, लेफ्ट साइडमा चाहिँ त्यो पुरै घाँसहरू चाहिँ रोपिसकेको छ। अहिले हामी अस्ति नै आउँदाखेरि यहाँ घाँस रोप्ने कार्यक्रम भइरहेको थियो भने अहिले लेफ्ट राइट दुइटैतिर घाँसहरू रोप्ने काम सकिएको छ। उम्री पनि सकेको छ त्यहाँको घाँसहरू।
हामीले देखाइरहेका छौँ भने तल रोडको कामहरू सुरु भइसकेको छ। रोडको काम भनेको ड्रेनेज, मेन कुरा रोड बनाउँदा जहिले पनि ड्रेनेज मोस्ट इम्पोर्टेन्ट रहन्छ। जब तपाईँले राम्रोसँग ड्रेनेज म्यानेजमेन्ट गर्न सक्नुहुन्न त्यो रोड बलियो हुँदैन। त्यस कारणले सबभन्दा पहिला रोडको ड्रेनेज, अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ छेउछेउमा ड्रेनेज म्यानेजमेन्ट सुरु भइसकेको चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। जब ड्रेनेज म्यानेजमेन्ट राम्रो हुन्छ त्यसपछि बिस्तारै त्यहाँको वरिपरि त्यो रोडको अवस्था अनि कन्डिसन ठिक हुँदै आउँछ। किनभने पानी जम्दियो या तपाईँको रोड राम्रो भएन भने पनि त्यो रोड खप्दैन। त्यसै कारणले पनि रोड बनाउँदाखेरि ड्रेनेज म्यानेजमेन्ट एकदमै इम्पोर्टेन्ट रहने गर्दछ। अगाडि जाँदै गर्दाखेरि हामीले यहाँ ठुलो डोजर देख्यौँ। हामीले यहाँ रोक्ने छैनौँ, किनकि यो ब्रिज नम्बर 7 मा हामी आइपुगेका छौँ भने हाम्रो कोसिस उतै जाने रहनेछ। यतापट्टि तपाईँले ब्रिज नम्बर 6 देख्नुभयो, 7 देख्नुभयो। यो 7 पनि अग्लो ब्रिजमा बनिएको छ। तपाईँले देख्न सक्नुहुन्छ कतिवटा पाइल हालेर यहाँ बनेको छ, तपाईँले देखिसक्नु भएको छ। अलमोस्ट तपाईँको यहाँनिर 14वटा पाइलिङहरू हालेर यहाँनिर चाहिँ ब्रिज बनाउने कार्य भइसकेको छ। अनि यो ब्रिजबाट हामी अझै उता जाने कोसिसहरू गरिरहेका छौँ। तपाईँलाई कन्टिन्युसली हामीले यहाँको बारेमा देखाउने कोसिस गरेका छौँ। भिडियो कस्तो लाग्दैछ अन्तिमसम्म हेर्नुहोला, हेर्न सक्नुहुन्छ। तलबाट पनि हामी तपाईँलाई देखाउँदैछौँ। यो ब्रिज पनि अग्लो ब्रिजमा पर्दछ। पछि यो सबै भूभागहरू सबै के गरिनेछ भन्दाखेरि खोलाको लागि भनेर खोलिनेछ। अहिले चाहिँ तल हिम पाइपहरू राखेर यहाँ बनाइएको अवस्था चाहिँ तपाईँलाई हामी देखाउँदैछौँ। अब अगाडि र यहाँ माथि गएर पनि हामी तपाईँलाई देखाउनेछौँ के कस्तो हुँदैछ भिडियो। अन्तिमसम्म तपाईँहरूले हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै हामी अझ अगाडि बढ्नेछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्दैछ कृपया कमेन्ट गर्नुहोला। साथसाथै नयाँ हुनुहुन्छ भने तपाईँलाई स्वागत छ, अनि एक सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यताबाट हामी तपाईँलाई देखाउँदैछौँ, देख्न सक्नुहुन्छ यो पुल पनि अग्लो ब्रिजमा पर्दछ। कस्तो लाग्दैछ भिडियो, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि तपाईँले कमेन्ट गर्नुहोला। अब यतापट्टि चाहिँ यहाँ कामहरू भइरहेको छ। यहाँ चाहिने सम्पूर्ण सामानहरू यहीँ निर्माण गरिएको छ। त्यस कारणले गर्दा यदि हामी त्यहाँबाट जान पाएछौँ भने हामी अगाडि जान्छौँ, जान पाएनछौँ भने हामी सनक्क लाएर फर्केर आउनेछौँ। किनभने यहाँ निषेधित क्षेत्र छ भने हामी त्यहाँनिर जाने छैनौँ। तपाईँलाई जानकारी रहस्य हो है। हामी यहाँ ठ्याक्कै अहिले यो CP10 को यो एकदमै निर्माण स्थलतिर हामी आइपुगेका छौँ। तपाईँहरूलाई सबैलाई हामी यहाँबाट जानकारी दिन चाहन्छौँ भने हामीले उता नजाने निर्णय गरेर त्यहाँ बोर्डमै लेखिएको रहेछ निषेधित क्षेत्र। हुन त यहाँ सामान हरायो भने भोलि पर्सि समस्या हुनसक्छ नि त। त्यस कारणले गर्दा पनि हामी यहाँबाट फर्किने हामीले निर्णय गरेका छौँ। प्रिय साथीभाइ दर्शकवृन्दहरू, एकदमै धेरै क्षमा प्रार्थी माग्दै हामी त्यहाँबाट फर्किसकेका छौँ। अब के कस्तो हुन्छ यो भिडियो हामी तपाईँहरूलाई यहाँबाट फर्केर अलिकति थोरै जानकारी दिने कोसिस पनि गर्नेछौँ र भिडियो कस्तो लागिरहेछ तपाईँहरूले अवश्य पनि कमेन्ट गर्नुहोला। यहाँबाट देख्न सक्नुहुन्छ त्यो ब्रिजलाई हामी देखाउने कोसिस गर्नेछौँ, तलतिर पनि हामी जानेछौँ। अनि यो भिडियोलाई तपाईँहरूले मन पराइदिनु भएको निम्ति एकदमै धेरै धन्यवाद दिन चाहन्छु। हामी भिडियो कस्तो बनेको छ, के कस्तो रहेको छ तपाईँहरूले अवश्य पनि कमेन्ट गरिदिनु होला। अनि साथसाथै तपाईँहरू नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरिदिन नभुल्नुहोला। हामी 1000K को एकदमै नजिक छौँ। तपाईँहरूको एक सब्सक्राइबरले हाम्रो 1000 पुग्छ। साथसाथै हामीलाई यस्तै खालको अर्को भिडियो बनाउन पनि जोस मिल्नेछ। अनि तपाईँहरूले जतिजनाले जुन एउटा प्रतिक्रिया राखिरहनु भएको छ, कुन ठाउँमा के बन्दैछ भन्ने जुन क्वेसन राखिरहनु भएको छ, हामी अर्को भिडियोमा सिरियल्ली हामी तपाईँलाई त्यहाँको बारेमा देखाउने कोसिसहरू गर्नेछौँ। अनि तपाईँलाई हामी वचन दिन्छौँ कि समय समयमा हामी तपाईँलाई यहाँको यो फास्टाको बारेमा अपडेट गराउँदै जानेछौँ। अनि तपाईँले हेर्नुहोला, हामी निजगढैसम्म पुगेर देखाउने कोसिस गर्नेछौँ। अर्को भिडियोहरूमा हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। अवश्य पनि तपाईँहरूलाई हामी यो बाचा गर्न चाहन्छौँ। साथसाथै आजको भिडियोको लागि धेरै धेरै धन्यवाद छ। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, भिडियो छोटो बने तापनि तपाईँहरूलाई यो भिडियोमा राम्रो इन्फर्मेसन साथसाथै यहाँको फिल्ड तपाईँले राम्रोसँग देख्न पाउनुभयो र तपाईँहरूलाई यो कुराले यहाँ यस्तो बन्दो रहेछ भन्ने जानकारी भयो भन्ने आशाका साथ हामी सबैजना यहाँबाट बिदा माग्न चाहन्छौँ। अर्को भिडियो नआउन्जेलसम्म हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ सबैजनालाई शुभ रहोस्। नमस्कार।